नमस्ते, स्वागत छ ज्ञान पार्क च्यानलमा। आज चाहिँ मैले बीबीएस सेकेन्ड इयरको भिजन्सबाट लाइट my lucky भन्ने निबन्धको समरी लिएर आएको छु। लाइट my lucky भन्ने निबन्ध चाहिँ आर स्कोल्स, एनआर कम्ले र जीएल उल्मरले लेखेका हुन् र यी तिनैजना लेखकहरू चाहिँ एक प्रोफेसर पनि हुन्। यो निबन्ध चाहिँ लकी स्ट्राइक नाम गरेको चुरोटप्रति यी लेखकहरूले गरेको छलफलसँग सम्बन्धित छ, जुन चाहिँ लकी स्ट्राइक नाम गरेको चुरोटको विज्ञापन कति चलाखीपूर्ण तरिकाले गरिएको छ भन्ने कुरामा केन्द्रित छ। साथै लेखकहरूले हामीलाई यो कुरा पनि बताएका छन् कि हामीले कुनै पनि वस्तुको विज्ञापनलाई सूक्ष्म तरिकाले निहाल्नुपर्छ र अध्ययन गर्नुपर्छ। खास गरी भन्नुपर्दा यो एस्सेमा चाहिँ लकी स्ट्राइक चुरोटले गरेको चलाखीपूर्ण विज्ञापनको बारेमा वर्णन गरिएको छ, जुन विज्ञापनमा यो चुरोटले आफ्नो नकारात्मक पक्षहरूलाई सकेसम्म लुकाउने प्रयास गरेको छ र मानिसहरूलाई चुरोटप्रति आकर्षित गर्ने प्रयास गरेको छ। यो लक्की स्ट्राइक नाम गरेको चुरोटको विज्ञापन स्वरूप चाहिँ 23-24 वर्ष जतिको देखिने एउटा महिलाको फोटो देखाइएको छ, जसमा चाहिँ ती महिलाले स्वेटर लगाएकी छिन्, घाँटीमा स्कार्फ बेरेकी छिन्, एउटा हात गोजीमा राखेकी छिन् र एउटा हात हल्का उडिरहेको कपालमाथि अथवा टाउकोमा राखेकी छिन्।
र उनको कपालमाथिको हातमा एउटा अनलाइटेड अथवा नसल्काएको चुरोट समातेकी छिन् र उनको चिउँडोभन्दा अलि मुनि राइट साइडतिर स्पष्ट देखिने गरी कोटेसन मार्कमा लाइट my lucky लेखिएको छ र त्यो केटीको फोटोको तल्लो छेउमा लकी स्ट्राइक तथा लकी स्ट्राइक लाइट्स चुरोटको हल्का खोलिएको प्याकेट पनि राखिएको छ र जसमा केही चुरोटहरू हल्का बाहिर पनि निकालिएको छ र केटी र चुरोटको फोटोपछि सबैभन्दा तल चाहिँ एउटा सर्जनले दिएको वार्निङ राखिएको छ, जसमा ती सर्जनले भनेका छन् कि गर्भवती महिलाले धुम्रपान गर्दा गर्भमा रहेको बच्चालाई असर गर्न सक्छ, समय नपुगी बच्चा जन्मिन सक्छ, साथै बच्चाको तौल कम हुन सक्छ। विशेष गरी भन्नुपर्दा यो विज्ञापनमा देखाइएको महिला चाहिँ एकदमै यङ र ब्युटिफुल छिन् र उनलाई चाहिँ बाहिरको वातावरणमा देखाइएको छ। उनको स्कार्फ, स्वेटर लगायतका कपडाहरू चाहिँ अलि बाक्लो खालको छ र फोटो पछाडिको सिन तथा फोटोको ब्याकग्राउन्ड चाहिँ ब्लर गरिएको छ,
जुन चाहिँ ध्यान दिएर हेर्दा जङ्गलको क्षेत्र जस्तो देखिन्छ। अब यो सबै कुरा अथवा यो फोटोको सबै दृश्यहरू हेरेर के प्रश्न उब्जिन्छ भने यो सबै कुराहरूको चुरोटसँग के कनेक्सन छ त? फोटोमा देखाइएको ती महिलाको एउटा हातमा नसल्काइएको चुरोट समातिरहेकी छिन्, जुन हात चाहिँ उनको हल्का उडिरहेको सुनौलो कपालको माथि छ र यो फोटोमा चाहिँ उनी सिरियस र उदास जस्तो देखिन्छन्। छेउमै कोटेसन मार्कमा लेखिएको वर्ड लाइट my lucky भन्ने शब्दलाई हेरेर चाहिँ हामीले के बुझ्न सक्छौँ भने उनी लक्की स्ट्राइक चुरोट सल्काइदिनको लागि कसैलाई अनुरोध गर्दैछिन् र यो फोटोमा देखाइए अनुसार उनलाई हल्का तर सावधानीपूर्वक मेकअप गरिएको छ। यो फोटोमा देखाइएको यी महिला चाहिँ हेर्दाखेरि एकदमै स्वस्थ र स्ट्रङ देखिन्छन्। यसबाट हामी बुझ्न सक्छौँ कि यो एडको मेकरहरूले चाहिँ मानिसहरूलाई यो चुरोटप्रति पोजिटिभ भाइब दिन खोजेका छन्। फोटोमा देखाइएको महिला सुन्दर छिन् र सुन्दर देखिन्छन्। कोटेसन मार्कमा राखिएको लाइट my lucky शब्दलाई क्लासिक सेन्सुअल तरिकाले हेर्दाखेरि सेक्सुअल एप्रोचको रूपमा पनि बुझ्न सकिन्छ। लेखकहरूको अनुसार चाहिँ यो एडमा लाइट my lucky भन्ने शब्द युज गरेर एड मेकर्सहरूले डबल मिनिङ दिन खोजेका छन्। अझ हामी यसरी पनि बुझ्न सक्छौँ कि लाइट my lucky शब्दको युज गरेर एड मेकरले एउटै शब्दद्वारा आफ्नो प्रोडक्ट अथवा लकी स्ट्राइक लाइट चुरोटको पोजिटिभ भाइब दिन खोजेका छन्। अब यो एडमा युज गरिएको लाइट भन्ने शब्दलाई नै हेरौँ न। एक त लाइट भनेपछि हामी आगो लगाउनु अथवा आगो सल्काउनु भनेर बुझ्न सक्छौँ। यसबाट मानिसहरूले यो बुझ्न सक्छन् कि ती केटीले चाहिँ लकी स्ट्राइक चुरोट सल्काइदिनको लागि अनुरोध गरिरहेकी छिन्। अर्को भनेको चाहिँ लाइट भनेर अर्को परिभाषा अनुसार हेर्दाखेरि मानिसहरूलाई एट्र्याक्सन गर्न खोजिए जस्तो देखिन्छ।
दुईटा अर्थ भयो। अनि अर्को लाइटको अर्थ हल्का भन्ने हुन्छ, जसको अर्थ चाहिँ यो चुरोटमा खराब कुराहरू अथवा स्वास्थ्यलाई हानि गर्ने सामानहरू कम प्रयोग गरिएको छ भनेर पनि बुझ्न सकिन्छ अथवा निकोटिन जस्ता तत्त्वहरूको कम प्रयोग छ भनेर बुझ्न सकिन्छ, जसले अझ यो चुरोटले मानिसहरूको हेल्थप्रति ऊ कति कन्सियस छ भनेर पनि देखाउन खोजे जस्तो देखिन्छ। यसरी चाहिँ लाइट my लक्कीको लाइटले विभिन्न सकारात्मक अर्थहरू दिएर यो चुरोटप्रति मानिसहरूको एट्र्याक्सन बढाएको छ। यो एडमा देखाइएको सुन्दर महिलाको फोटो र चलाखीपूर्ण युज गरिएको शब्दहरू हेरेर यदि कोही सुन्दर र स्वस्थ देखिन चाहन्छ, यदि कोही कामुक आनन्दको अनुभव गर्न चाहन्छ भने लक्की स्ट्राइक लाइट चुरोटको स्मोक गर्नुपर्छ भनेर चाहिँ मानिसहरूले बुझ्छन्। अनि कौशन स्वरूप दिइएको वार्निङ हेर्दा चाहिँ यसले गर्भवती महिलाले चाहिँ यो सिगरेट स्मोक गर्दा उनको प्रेग्नेन्सीमा हानि गर्न सक्छ भनेर चाहिँ भनिएको छ। यसरी चाहिँ यो एडले प्रेग्नेन्ट वुमेन बाहेक अरूले यो चुरोटको स्मोक गर्दा कुनै पनि हानि गर्दैन भनेर चाहिँ भन्न खोजेको छ। ती सर्जनले चाहिँ स्मोकिङ, प्रेग्नेन्सी र इल हेल्थलाई जोडेका छन्। उनको अनुसार यदि कुनै गर्भवती महिलाले धुम्रपान गर्छिन् भने उनको शरीरमा समस्या देखिन सक्छ। कौशन स्वरूप यो वार्निङ राखेर चाहिँ यो एड मेकर्सहरूले प्रेग्नेन्ट वुमेन बाहेक महिला पुरुष सबैले यो सिगरेटको युज गर्न सक्छन् भनेर चाहिँ भन्न खोजेको छन्। साथै उनीहरूले स्मोकिङ, सेक्स र गुड हेल्थलाई पनि जोडेका छन्। यदि स्मोकिङ गरियो भने सेक्स र गुड हेल्थमा चाहिँ फाइदा गर्छ भनेर उनीहरूले देखाउन खोजेका छन्। यसरी चाहिँ लेखकहरूले यो निबन्धबाट कसरी चुरोट कम्पनीहरूले चलाखीपूर्ण विज्ञापन गर्छन् भनेर देखाउन खोजेको छ। अब यसलाई सारांशमा बुझ्दाखेरि चाहिँ लेखकहरूले यो निबन्ध मार्फत के भनेका छन् भने लक्की स्ट्राइक भन्ने चुरोटले चाहिँ कसरी चाहिँ आफ्नो विज्ञापन चाहिँ चलाखीपूर्ण तरिकाले गर्यो भनेर चाहिँ उनीहरूले भन्न खोजेका छन्। यसमा उनीहरूले चाहिँ के गरेका छन् अथवा ती एड मेकरहरूले के गरेका छन् भने चाहिँ आफ्नो चुरोटको बारेमा राम्रो राम्रो प्रभाव पार्ने गरी चाहिँ त्यसरी चाहिँ त्यसको विज्ञापन गरेका छन्। अब यो लाइट my lucky भन्ने निबन्ध पढिसकेपछि चाहिँ हामी कसरी चाहिँ कति बुद्धिमत्तापूर्वक कति चलाखीपूर्ण लक्की स्ट्राइक चुरोटले चाहिँ आफ्नो विज्ञापन गरेको छ भनेर चाहिँ बुझ्न सक्छौँ। लक्की स्ट्राइक चुरोटले चाहिँ के गरेको छ भने विज्ञापन स्वरूप चाहिँ अब विज्ञापन हुन्छ नि त, अब प्रोडक्टहरूले आफ्नो कम्पनीको आफ्नो प्रोडक्टको व्यापार बढाउनको लागि आफ्नो सामानहरूको व्यापारहरू बढाउनको लागि चाहिँ के गरेको हुन्छ भने विज्ञापन दिएका हुन्छन्। र त्यो विज्ञापन स्वरूप चाहिँ अब लक्की स्ट्राइक भनेको एउटा चुरोट हो, चुरोट भनेको धुम्रपान कम्पनी हो, त्यो धुम्रपान जन्य पदार्थको त अब के गरी चाहिँ विज्ञापन गर्ने त भनेर चाहिँ लक्की स्ट्राइक चुरोटले चाहिँ के गरेको छ भने एउटा सुन्दर महिलाको फोटो पेश गरेको छ अथवा प्रस्तुत गरेको छ। एउटा सुन्दर महिलाको फोटोमा चाहिँ उनी सुन्दर देखाएको छ अथवा सुन्दर छिन् भनौँ न, अब 23-24 वर्षको महिला भन्ने बित्तिकै त्यत्तिकै सुन्दर भइहालिन्। त्यसपछि उनले चाहिँ एउटा हातमा चाहिँ राखेको छिन् अब नसल्काएको चुरोट र तलतिर अब कोटेसन मार्कमा लाइट my lucky लेखेपछि चाहिँ अब मान्छेहरूले बुझ्छ नि त, अब उनको हातमा नसल्काएको चुरोट छ त्यही भएर चाहिँ उनी लाइट my lucky भनिरहेकी छिन् भने जस्तो अब मान्छेहरूले चाहिँ त्यसरी बुझ्न सक्छन् क्या। अब यो चुरोटको नाम के छ भने लक्की स्ट्राइक। अब उनले भनिरहेकी छिन् अथवा कोटेसन मार्कमा राखेर चाहिँ अब उनले नै भने जस्तो देखाउन खोजेको छ नि त, त्यही भएर उनले भनेकी छिन् भन्दा नि भयो। अब लाइट my lucky भनेकी छिन् भनेपछि उनले चाहिँ आफ्नो लक्की स्ट्राइक चुरोट सल्काइदिनको लागि चाहिँ लाइट my lucky भनेर भनिरहेकी छिन्। लाइट भनेको के हो त, सल्काउनु बाल्नु जस्तो हुन्छ नि त, अब अर्थ लाइट भनेपछि त्यस्तो अर्थ हुन्छ। त्यही भएर चाहिँ उनले चाहिँ आफ्नो लक्की स्ट्राइक चुरोट सल्काइदिनको लागि चाहिँ अनुरोध गरिरहेकी छिन् जस्तो चाहिँ यो तस्बिर हेरेर अथवा यो निबन्धमा देखाएको एड हेरेर चाहिँ बुझ्न सकिन्छ। अब किन चाहिँ उनले लाइट my lucky भनिन् त? उनीसँग सलाई लाइटर जस्ता चुरोट सल्काउने केही सामानहरू थिएनन् त? हुनसक्छ उनीसँग थिएनन्, किनकि उनको यो फोटो चाहिँ ब्याकग्राउन्डहरू हेर्दा चाहिँ उनको यो फोटो चाहिँ बाहिर नेचरमा चाहिँ लिएको जस्तो देखिन्छ अथवा घर बाहिर लिएको जस्तो देखिन्छ। यदि यो एड मेकरले चाहिँ उनको यो फोटो चाहिँ घरभित्र लिएको भए चाहिँ के हुन्थ्यो भने मानिसहरूले सोच्थे कि घरभित्र त कसरी चाहिँ उनीसँग केही भएन त, लाइटर
सलाई जस्ता केही भएन नि त भने जस्तो हुन्थ्यो कि। अब घरभित्र उनलाई देखाएको भए के हुन्थ्यो भने अब घरभित्र हुन्छ नि त, अब सलाई लाइटर अब भइहाल्छ चुरोट सल्काउन, त्यही भएर उनले त्यस्तो भन्ने कुरै आउँदैन थियो। त्यही भएर एड मेकर अथवा यो लकी स्ट्राइक चुरोटको एड मेकरहरूले चाहिँ सानो सानो कुराहरूमा पनि आफ्नो चाहिँ अब एबिलिटी देखाउन खोजेका छन् कि। अब उनीहरूले चाहिँ बाहिर एउटा जङ्गल जस्तो एरिया ब्लर छ होइन, अब यहाँ ब्याकग्राउन्ड त ब्लर छ त्यही पनि हामी बुझ्न सक्छौँ। यो चाहिँ एउटा बाहिरकै अब जङ्गल जस्तो भनेपछि अब जङ्गलै त नहुन सक्छ होइन। अब जङ्गल भनेपछि अब यहाँको फोटो खिच्दा अब पल्ला पारीको जङ्गल पनि त आउन सक्छ नि त होइन। त्यही भएर जङ्गलै नहुन सक्छ, कुनै मैदान हुनसक्छ, काहीँ हुनसक्छ, जे भए पनि उनी घर बाहिर छिन् भन्न बुझौँ न। त्यही भएर उनीसँग चुरोट छ होइन, लकी स्ट्राइक चुरोट छ र उनीसँग सल्काउनै छैन, त्यही भएर लाइट my lucky भन्न चाहिँ उनले भनेकी छिन्। अब यो लाइट भन्ने शब्दले चाहिँ यो एडमा चाहिँ धेरै भूमिका खेलेको छ क्या। लाइट भन्ने शब्दले चाहिँ एउटा अब के छ र यो विज्ञापन हेर्दा खासै धेरै शब्दहरू, खासै धेरै कुराहरू केही दिएको छैन। एउटा सुन्दर महिला छिन्, उनले चुरोट समातेकी छिन् र लेखिएको छ लाइट my lucky भनेर लेखिएको छ, यति हो यसको विज्ञापन। र अब एउटा चुरोटको बट्टा छ, त्यसमा चाहिँ दुई तिनवटा चुरोट अलिकति बाहिर निकालेको छ, लकी स्ट्राइकको चुरोटको बट्टाबाट दुई तिनवटा चुरोट निकालेको छ। यसमा यो विज्ञापन मेकरहरूले चाहिँ त्यति धेरै कुराहरू एकै अब हुन्छ नि त, के के लेखेर अब पानाभरि लेखेर फोटोभरि के के गरेर लेखेर अब त्यत्रो ठुलो लामो केही लेखेको छैनन् क्या, मात्र लेखेको छन् लाइट my lucky. चुरोटको नाम के छ? Lucky strike. अब यसो गरेपछि के भयो त, उनी बाहिर छिन्, घर बाहिर छिन्, त्यही भएर उनी त्यो बेला लकी स्ट्राइक चुरोट स्मोक गर्न चाहन्छन्, उनीसँग सलाई लाइटर जस्ता कुराहरू छैनन्, त्यही भएर चाहिँ उनी आफ्नो चुरोट सल्काइदिनको लागि कसैलाई अनुरोध गरिरहेकी छिन्। अब लाइटको एउटा अर्थ यो भयो। अब लाइटको अर्को अर्थको बारेमा बुझौँ। लाइट भनेको के हो त? हल्का। अब लाइट my lucky, यो हल्का भन्न चाहिँ के भन्न खोजेको छ भने यो चुरोटमा चाहिँ, यो लकी स्ट्राइक चुरोटमा चाहिँ खराब सामग्रीहरूको हल्का युज गरिएको छ भन्न पनि भने जस्तो पार्न चाहिँ यो एडमेकरले खोजेका छन् क्या। अब लाइट भनेपछि अब निकोटिन हुन्छ नि त, अब खराब तत्त्व भनेपछि निकोटिन शरीरलाई हानि गर्ने तत्त्वहरू चाहिँ कम युज गरेको छ, लाइट युज गरेको छ भनेपछि त अब मानिसहरूले चाहिँ अब स्मोक पनि गर्न चाहन्छन्, आफ्नो स्वास्थ्यलाई पनि हानि कम पार्न चाहन्छन्। अब सिगरेट पिएपछि, चुरोट पिएपछि, स्मोक गरेपछि त्यो त हानि त हुन्छ हुन्छ, तर लाइट भनेपछि त के हो, यसले चाहिँ अलिक कम हानि गर्ने रहेछ है भनेर चाहिँ मानिसहरूले यो लकी स्ट्राइक सिगरेटको स्मोक गरून् भनेर चाहिँ एडमेकरहरूले चाहिँ के भनेका छन् भने, के गरेका छन् भने उनीहरूले चाहिँ लाइट भन्ने शब्दलाई चाहिँ दुई तिनवटा अर्थ दिने गरी क्या, लाइट भनेर चाहिँ दुई तिनवटा, अब लकी त अब चुरोटको नाम भएको गयो होइन, लकी स्ट्राइक। लाइट भनेर चाहिँ दुई तिनवटा अर्थ दिने, अब दुई तिनवटा अर्थ दिन्छ, त्यही पनि सबै चुरोटलाई त्यो लकी स्ट्राइक चुरोटलाई नै फाइदा हुने गरी त्यो अर्थ दिएको छ क्या। अब लाइट एउटा भनेपछि सल्काउने भयो, उनीसँग उनी बाहिर छिन् त्यही भएर सल्काउने केही छैन, उनी सिगरेट पिउन चाहन्छन् त्यही भएर उनी लाइटको लागि रिक्वेस्ट गरिरहेकी छिन्। अर्को भयो लाइट भनेको हल्का। अब यो चुरोटमा चाहिँ, यो लकी स्ट्राइक चुरोटमा चाहिँ हल्का खालको चाहिँ खराब तत्त्वहरू प्रयोग गरिएको छ, निकोटिन जस्ता पदार्थ चाहिँ हल्का प्रयोग गरिएको छ भनेर चाहिँ यसरी चाहिँ भयो। अब लक्की my के अरे लाइट my lucky भनेर चाहिँ यसरी आयो है। अब अर्को छ वार्निङ अथवा कौशन। कौशन स्वरूप चाहिँ के गरिएको छ भने यहाँ चाहिँ एउटा के राखेको छ भने चाहिँ smoking by pregnant women may result in fatal injury, premature birth and low weight. यसरी चाहिँ एउटा सर्जनले अब दिएको एउटा हुन्छ नि त, अब एउटा सर्जनले भनेका थिए होलान्, अब यसरी चाहिँ अब स्मोक गर्यो भने गर्भवती महिलालाई असर गर्न सक्छ, बच्चाको समय नपुगी गर्भबाट बच्चा जन्मिन सक्छ र जन्मेको बच्चाको वेट चाहिँ लो हुन सक्छ अथवा कम तौलको बच्चा जन्मिन सक्छ भनेर कुनै अब एउटा सर्जनले भनेका थिए अब होलान्। अब त्यही सर्जनले भनेका कुरा चाहिँ उसले कौशन स्वरूप, वार्निङ स्वरूप राखेको हुन्छ। यदि उसले चाहेको भए, अब यो पनि किन राखेको भन्दा कानुन स्वरूप, अब कानुन त मान्नु पर्यो। अब कुनै पनि धुम्रपानजन्य पदार्थहरू, प्रोडक्टहरू निर्माण गर्दा चाहिँ के छ भने अब एउटा हुन्छ नि त, अब कौशन राख्नुपर्ने, वार्निङ राख्नुपर्ने, मानिसहरूलाई धुम्रपान सम्बन्धी चेतना दिनुपर्ने भन्ने एउटा नियम कानुन केही होला, अब हुन्छ। अब त्यो सबै देश, धेरै जस्तो देशहरूमा, धेरै जस्तो ठाउँमा त्यस्तो हुन्छ। त्यो अब यो लकी स्ट्राइक भन्ने चुरोटले पनि त्यही कानुनको फलो गर्दै चाहिँ अब यो राख्यो, यदि राख्नै पर्ने बाध्यता स्वरूप राख्यो, त्यही पनि चुरोटलाई नै फाइदा पुग्ने गरी। कस्तो बुद्धि लागेको छ भने यसले अब गर्भवती महिलाले चाहिँ यो पिउँदाखेरि, यो लकी स्ट्राइक चुरोटको स्मोक गर्दाखेरि हानि गर्न सक्छ भनेर चाहिँ भनेपछि त अब के भयो, अरू सबैले, अरू महिला पुरुष सबैले चाहिँ लकी स्ट्राइक चुरोट स्मोक गर्न सक्छन्।
अब गर्भवती महिला पनि त गर्भबाट बच्चा निस्किसकेपछि, बच्चालाई जन्म दिइसकेपछि उनले पनि यो स्मोक गर्न सक्छन्। एउटै निश्चित मानिसहरूले चाहिँ यो पिउन सक्दैनन् जो चाहिँ गर्भवती छन् महिला, अब महिला भनौँ न होइन, मानिस भन्दा नि महिला भनौँ होइन, महिला अब महिला हुन्छ नि त गर्भवती त, अब गर्भवती महिलाले चाहिँ पिउन सक्दैनन् भनेर भनेको छ। भनेपछि अरू सबैले पिउन सक्छन्। यसरी चाहिँ यो एड मेकरहरूले चाहिँ लकी स्ट्राइक चुरोटको चाहिँ विज्ञापन गरेको छन्। अब लेखकहरूले चाहिँ यो निबन्ध मार्फत के कुरामा चाहिँ मेन फोकस चाहिँ के कुरामा चाहिँ गर्न खोजेका छन् भने कसरी धुम्रपान जन्य कम्पनीहरूले चाहिँ आफ्नो प्रोडक्टको चाहिँ चलाकीपूर्ण तरिकाले चाहिँ विज्ञापन गर्छन् भन्ने उनीहरूको चाहिँ मेन फोकस त्यसमा छ क्या। अब यो चाहिँ उदाहरणस्वरूप दिएको हो। अब यो लकी स्ट्राइक चुरोट चाहिँ उनीहरूले एउटा उदाहरणको रूपमा लिएका हुन्। अब लकी स्ट्राइक जस्ता कति छन् कति छन् नि होइन, अब धुम्रपान जन्य अब चुरोटहरू कति छन् कति छन्, ती कम्पनीहरूले चाहिँ कसरी चाहिँ आफ्नो अब के हुन्छ, अब एउटा छ नि त, अब सिगरेटको स्मोक गर्दाखेरि त अब क्यान्सर हुन्छ भन्ने पनि त एउटा छ नि त कौसन, त्यो पनि त राख्न सकिन्छ नि वार्निङमा। यदि तपाईँ धुम्रपान गर्नुहुन्छ भने तपाईँलाई क्यान्सर हुनसक्छ, फोक्सोको क्यान्सर अथवा अब केहीको क्यान्सर होस् त्यो हुनसक्छ भनेर पनि त राख्न सक्थ्यो नि त, त्यो पनि कौसन हो नि त। अब त्यो धुम्रपान गर्दा त्यो पनि त हुनसक्छ नि त, तर लकी स्ट्राइक चुरोटले राखेन। यसरी नै विभिन्न विभिन्न कम्पनीहरूले, विभिन्न सिगरेट स्मोक कम्पनीहरूले, स्मोकिङ गर्ने अब सिगरेट कम्पनीहरूले चाहिँ स्मोक भनौँ न अब होइन, अब धुम्रपान जन्य कम्पनीहरूले चाहिँ त्यो कौसन स्वरूप पनि एउटा निश्चित असर गर्ने गरी मात्र क्या, अब असर त गरिहाल्छ नि त। अब कौसन भनेपछि अब जे भने अब मान्छेहरूलाई त्यो चेतना फैलाउने गरिराख्नु पर्यो। अब चेतना फैलाउने बित्तिकै त्यसमा अब प्रोडक्टको बारेप्रति अलिकति असर त गर्छ नै, तर कम असर पर्ने गरी चाहिँ राखेका हुन्छन् भनेर चाहिँ लेखकहरूले यो लाइट my lucky भन्ने निबन्ध मार्फत चाहिँ देखाउन खोजेका छन्। अब चाहिँ हामी यो चुरोटको विज्ञापन स्वरूप प्रस्तुत गरिएको महिलाको कुरा गरौँ। उनी चाहिँ एकदमै ब्युटिफुल देखिन्छन्, यङ देखिन्छन् र स्ट्रङ खालकी देखिन्छन्। उनले चाहिँ आफ्नो एउटा हातमा चाहिँ चुरोट समातिरहेकी छिन्। यसको मतलब चाहिँ मानिसहरूले बुझ्न सक्छन् कि उनी चाहिँ पहिल्यैदेखि चाहिँ चुरोट पिउँदै आइरहेकी छिन् र मानिसहरूलाई के लाग्छ भने चुरोट पिउँदा त यस्तो सुन्दर हुँदो रहेछ, चुरोट पिउँदा त ब्युटिफुल हुँदो रहेछ, चुरोट पिउँदा त यङ जस्तो देखिँदो रहेछ भन्ने यस्तो लाग्छ नि त अब मान्छेहरूलाई। अब सुन्दर महिलाले नै चुरोट पिएपछि त अब मानिसहरूलाई पनि उसले पिएर त यस्तो राम्रो भयो, म पनि पिउँदाखेरि यस्तै राम्रो हुन्छु कि, यस्तै स्ट्रङ खालको हुन्छु कि भन्ने लाग्छ। त्यही भएर चाहिँ मानिसहरूले सिगरेट पिउँछन् अथवा लकी स्ट्राइक चुरोट चाहिँ पिउँछन् भनेर चाहिँ एड मेकरहरूले चाहिँ यो विज्ञापनमा त्यो सुन्दर महिलाको प्रस्तुति अथवा प्रस्तुत गरेका हुन्।